सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। सरकारले बाढी पहिरोबाट घरबास गुमाएकाहरूलाई अस्थायी बसोबासको व्यवस्था मिलाउने, तत्काल राहत रकम उपलब्ध गराउने निर्णय। दशैं अवधिमा लुम्बिनी प्रदेशमा मात्रै 536 सवारी दुर्घटनामा 22 जनाको मृत्यु, 148 जना गम्भीर घाइते। रूपन्देहीमा सबैभन्दा धेरै दुर्घटना। स्वकीय सचिवको सुविधा खारेजी कार्यान्वयनमा कर्णाली प्रदेश सरकार अन्यल, नेतृत्वको दबावको कारण छलफलपछि मात्र कार्यान्वयन गर्ने तयारी। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 31 किलोमिटर सडक 2 लेनबाट 4 लेनमा रूपान्तरण हुँदै सडक विस्तारका लागि करिब 7000 रुख काटिए। र देशका 75 जिल्लामा 5378 जनामा डेङ्गु संक्रमण पुष्टि। जोखिम कार्तिकसम्मै रहने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको आग्रह। समाचार अब विस्तारमा। सरकारले बाढी पहिरोबाट घरबास गुमाएकाहरूलाई तत्काल अस्थायी बसोबासको व्यवस्था मिलाउने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा बाढी पहिरो प्रभावितलाई तत्काल राहत रकम उपलब्ध गराउने, घर क्षति भएका पीडितलाई तत्काल अस्थायी बसोबासको प्रबन्ध गर्ने र स्थायी आवासका लागि प्रक्रिया अगाडि बढाउने लगायतका निर्णय गरेको छ। यस्तै अस्थायी आवास निर्माणका लागि अनुदानको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय पनि भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टका अनुसार गएको शुक्रबार र शनिबारको वर्षाको कारण इलामसहित विभिन्न जिल्लाका गरी 52 जनाले ज्यान गुमाएका छन् भने 5 जना बेपत्ता छन्। त्यस्तै 47 जना घाइते रहेका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई विपदसँग जुझ्नका लागि आवश्यक पर्ने सम्पूर्ण औजार र सामग्री उपलब्ध गराउन सरकारलाई विज्ञहरूले सुझाव दिएका छन्। कर्णाली प्रदेशमा यो वर्ष साउन 1 गतेदेखि अहिलेसम्म 333वटा विपदका घटनाहरू भएका छन्। घटनामा 6 जनाले ज्यान गुमाएका छन् भने 29 जना घाइते र 1 जना बेपत्ता भएका छन्। प्रदेश प्रहरीको कार्यालयले दिएको तथ्याङ्क अनुसार विपदको कारण 59वटा चौपायाको ज्यान गएको र 370वटा भौतिक संरचनामा क्षति पुगेको छ। जिल्लागत विवरण हेर्दा सबैभन्दा धेरै विपदका घटना रुकुम पश्चिममा भएका छन्। त्यहाँ 79वटा विपदका घटना भएका छन्, जसमा 2 जनाको मृत्यु र 4 जना घाइते भएका छन्। 17वटा चौपाया मरेका छन् भने 77वटा भौतिक संरचनामा क्षति पुगेको छ। जाजरकोट जिल्ला दोस्रो बढी प्रभावित देखिएको छ। त्यहाँ 69वटा विपदका घटना रेकर्ड भएका छन्। मानवीय क्षतिका हिसाबले सुर्खेत जिल्ला अगाडि रहेको छ। सुर्खेतमा 27वटा विपदका घटनाबाट 3 जनाको मृत्यु र 7 जना घाइते भएका छन्। अन्य विपदको तुलनामा यस वर्ष कर्णाली प्रदेशमा मनसुन तथा अन्य विपदका घटनाले ठूलो जनधनको क्षति नभए पनि उल्लेख्य भौतिक तथा आर्थिक क्षति पुर्याएको प्रहरीले बताएको छ। लुम्बिनी प्रदेशमा दशैंको अवधिमा 536वटा सवारी दुर्घटना भएका छन्। असोज 6 गतेदेखि 19 सम्मको अवधिमा प्रदेशका 12वटा जिल्लामा गरी 536 सवारी साधन दुर्घटना हुँदा 22 जनाको मृत्यु भएको छ। दुर्घटनामा 148 जना गम्भीर घाइते र 587 जना सामान्य घाइते भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका डीएसपी दिपेश बस्यालले बताउनु भएको छ। मृत्यु हुनेमा पुरुष 12 जना, महिला 7 जना र बालबालिका 3 जना रहेका छन्। गम्भीर घाइते हुनेमा पुरुष 96 जना, महिला 32 जना र बालबालिका 19 जना रहेका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका अनुसार दशैंको 14 दिनको अवधिमा प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा धेरै दुर्घटना रूपन्देही जिल्लामा भएको छ। सङ्घीय सरकारले संसद र राजनीतिक पदाधिकारीका स्वकीय सचिव सुविधा खारेज गरेको छ, तर कर्णाली प्रदेशमा यसको कार्यान्वयन अलमलमा परेको छ। राजनीतिक नेतृत्वको दबावको कारण प्रदेश सभाले स्वकीय सचिव सुविधा खारेजीको निर्णय छलफलपछि मात्र कार्यान्वयन गर्ने तयारी गरेको छ।
सङ्घीय मन्त्री परिषदले असोज 5 गते गरेको निर्णयअनुसार सांसद र राजनीतिक पदाधिकारीका स्वकीय सचिव सुविधा खारेज गर्न निर्देशन दिएको थियो। 40 सदस्यीय प्रदेश सभामा उक्त निर्णय कार्यान्वयनमा ढिलाइ भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले असोज 8 गते प्रदेशसभा सचिवालयलाई पत्र पठाउँदै सङ्घीय सरकारको निर्णय तत्काल लागू गर्न निर्देशन दिएको थियो। तर राजनीतिक नेतृत्वले उक्त पत्र तुरन्त कार्यान्वयन नगर्न आग्रह गरेपछि स्वकीय सचिव सुविधा खारेजीमा ठोस निर्णय हुन सकेको छैन। प्रदेशसभा सचिवालयका अनुसार मुख्यमन्त्री तथा मन्त्रिपरिषदबाट प्राप्त पत्रबारे छलफल भइरहेको छ। भदौसम्मको तलब सुविधा पाइसकेका स्वकीयहरूको आगामी महिनाको तलब दिने वा नदिने विषयमा निर्णय गर्ने तयारी भइरहेको सचिवालयले जनाएको छ।
सङ्घीय सरकारको निर्णयलाई चाहिँ कार्यान्वयन गर्नु भन्ने खालको पत्र प्राप्त भएको छ। उक्त पत्रको विषयमा चाहिँ प्रदेशसभा सचिवालयमा छलफल हुँदाखेरि अब हामीले प्रदेशसभाका स्वकीय सचिवलाई दिने भनेको तलब सुविधा मात्रै हो, अन्य सुविधा केही पनि छैन। उक्त तलब सुविधा चाहिँ हाम्रो भदौसम्मको गइसकेको र असौको तलब चाहिँ आगामी अब कार्तिकमा मात्रै जाने भयो हुनाले समय बाँकी छ, बिचमा दसैँ बिदा पनि भयो। तत्पश्चात अब बसेको हाम्रो के अरे यो सचिवालयमा छलफल गरेर अगाडि बढ्ने भन्ने योजना छ।
प्रदेशका सांसदहरूले भने सङ्घीय सरकारले प्रदेशको अधिकारमा हस्तक्षेप गरेको भन्दै सङ्घीय निर्णय कार्यान्वयन नगर्न आग्रह गरेका छन्। जनताको काम गर्दा स्वकीय अनिवार्य हुने कतिपय सांसदको तर्क छ।
स्वकीयलाई अब हटाएर सरकार मितव्ययिता हुन्छ भने अब हामीलाई पनि त एउटा काम गर्ने मान्छे स्थायी लेभलको कर्मचारी हामीलाई पनि काम गर्ने दिनु पर्यो। हामी पनि काम गर्नु छ, जनताको काम गर्नु छ।
40 सदस्यीय प्रदेश सभामा सांसदका स्वकीय सचिवहरूको तलब सुविधा बापत मासिक करिब 16 लाख रुपैयाँ खर्च हुँदै आएको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ मानी असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु।
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नि का
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निन्दर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी फे कौन बेला का हुन्छ कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल मानी मजा से जेबो ना।
ले बाई। दूरीक यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटौल गरुसुङ्गे सडक खण्डको विस्तारका क्रममा करिब 7175वटा रुख काटिएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 31 किलोमिटर लामो सडक खण्डलाई 2 लेनबाट 4 लेनमा रूपान्तरण गरिँदैछ। रुख कटानपछि सडक किनारा उजाड बनेको छ। सडक विस्तार अन्तर्गत बुटवल चन्द्रौटा सडक किनारमा बर, पिपल, समी, आप, कदम, साल र सिम लगायतका 7000 भन्दा बढी रुख काटिएका छन्। आयोजना प्रमुख तथा इन्जिनियर कुशलता नेउपानेका अनुसार रूपन्देहीको बुटवल उपमहानगर र सैनामैना नगरपालिकामा 2613, कञ्चन गाउँपालिकामा 1336 र कपिलवस्तुको 4 नम्बर ओडा तथा गोरुसिंगेको क्षेत्रमा 3236 रुख काटिएका छन्। काटिएका रुखको सट्टा नयाँ बिरुवा रोप्ने सम्झौता पनि गरिएको छ। आयोजना अनुसार प्रत्येक काटिएका रुखका लागि 10वटा रुख रोपिनेछन्। सडक डिभिजन मार्फत वन विभागलाई 4 करोड 71 लाख रुपैयाँ भुक्तानी गरिएको छ। सडक विस्तारको ठेक्का चिनिया company Sansi construction engineering group corporation र चितवनको आशिष निर्माण सेवाले लिएको छ।
आउँदो कार्तिक 20 र 21 गते बालबालिकालाई भिटामिन ए तथा जुकाको औषधि खुवाइने भएको छ। सरकारले हरेक वर्ष दुई चरणमा यो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। पहिलो चरणमा कार्तिक 2 र 3 र वैशाख 6 र 7 गते यो कार्यक्रम सञ्चालन हुँदै आएको हो। यस वर्ष त्यो दिन दीपावलीको लक्ष्मी पूजा पर्न गएकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार कार्यक्रम सारिएको स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले 753 पालिकामा दुई दिने अभियानको क्रममा 5 वर्ष मुनिका झण्डै 28 लाख बालबालिकालाई भिटामिन ए र झण्डै 30 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने लक्ष्य राखिएको बताउनुभयो। यस अभियानका लागि 52,000 स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिने बताउनुभयो। अघिल्लो चरणमा भिटामिन ए क्याप्सुल खाने झण्डै 90% र जुकाको औषधि खाने झण्डै 87% रहेका थिए। बाँकेको कोहलपुरमा रहेको अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले 9,000 बढी बालबालिकाको निशुल्क उपचार गरेको छ। कोहलपुरको हवलदारपुरमा रहेको अस्पतालबाट 9,406 जना बालबालिकालाई निशुल्क सेवा प्रदान गरेको हो। अपाङ्गता भएका बालबालिकाको पहिचान गरी बिरामीको औषधि उपचार, शल्यक्रिया तथा शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई कृत्रिम हातखुट्टा वितरण गरिएको हो। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा स्वास्थ्य सेवा सञ्चालन गर्दै आएको संस्थाका लुम्बिनी प्रदेशका प्रमुख लेखनाथ आचार्यले बताउनु भएको छ। संस्थाले घुम्ती स्वास्थ्य शिविर मार्फत लुम्बिनी प्रदेशका 14,060 जना बिरामीको उपचार गरेको उहाँले बताउनुभयो। अस्पतालले हालसम्म 380 जनाको शल्यक्रिया गरी 6,080 जना बालबालिकालाई कृत्रिम हातखुट्टा र सहायता सामग्री प्रदान गरेको छ भने दैनिक 100 भन्दा बढी बिरामीको उपचार गर्दै आएको छ। औषधि उपचार नपाएर घरमै थला परेर बसेका बिरामीहरूलाई अस्पतालसम्म ल्याई उपचार गर्दा धेरैले नयाँ जीवन प्राप्त गरेका छन्। निःशुल्क उपचारप्रति तपाईँको धारणा के छ भनेर केही लाभग्राहीलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
ठुलो कुरा होइन, जति सक्दो छिटो पहिचान भयो त्यति नै सक्सेस हुन्छ जस्तो लाग्छ मेरो एक्सपिरियन्समा। त्यो भएको कारणले गर्दाखेरि अघि नै स्वास्थ्यको सरले पनि भन्नुभयो र मेरो पनि त्यो कुरामा सहमत छ, किनकि स्वयंसेविकाहरू बच्चा जन्मेको दिनदेखि नै त्यो बालबालिकासँग इन्भल्भ भएको कारणले गर्दाखेरि क्लब फुट चाहिँ स्वयंसेविकाले सजिलै पत्ता लगाउन सक्नुहुन्छ। एकचोटि उहाँहरूलाई ओरिएन्टेसन गर्न सक्यौँ भने समुदाय उहाँहरू त धेरै प्रत्येक समुदायमा हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि पहिचान चाहिँ एकदमै छिटो हुन्छ। अरू एक्सिडेन्टल केसहरू त जति बेला हुन्छ त्यति बेला नै पहिचान हुने कुरा हो।
बाबुलाई मैले पाल्न सफल भएकी छु। अनि मलाई यो हस्पिटलले मलाई धेरै ठुलो सहयोग गरेको छ। अनि यो हस्पिटल लगायत म हरि सरलाई एकदम आत्मादेखि नै धन्यवाद भन्दछु। मलाई यो सबै बाटो देखाइदिने हरि सरले नै हो। अनि यिनको बाबाले पहिल्यैदेखि उपचार गर्ने होइन, जस्तो छ ठिक छ, हामीले जस्तो जन्माएका छौँ यस्तै राख्ने हो भनेर भन्नुभएको थियो। त्यहाँदेखि मैले म उपचार गर्नुपर्छ भनेर पहिला पनि मैले मेरो गहना अनि अलिअलि भएको लगानी सब लगाएर मैले जसले जता भन्छ, जस्तो तेल भन्छ त्यसैले मालिस गरेँ, जस्तो जहाँ भन्छ त्यहीँ लगेर मैले देखाउँदा मैले केही गर्न नसकेर पछि मलाई हरि सरहरूले अनि परितमी सरले अनि यस्तो ठाउँमा जानुपर्छ दिदी, अनि यस्तो गरेपछि हुन्छ बाबुलाई भनेर भन्नुभयो। अनि मैले यहाँ बाबुलाई 3 वर्षदेखि नै मैले हरि सरसँग देखाएको हो। हरि सरले नै सम्हाल्नु भएको मेरो बाबुलाई।
खुट्टा काटिसकेपछि म अब अपाङ्ग भएँ। अपाङ्ग भइसकेपछि आफूलाई केही अपाङ्ग भएपछि अब केही नराम्रो नराम्रो हुने रहेछ, केही काम गर्न नसकेपछि पहिला सबै म आर्मी पुलिसमा फर्म भर्दै दौडिने अनि घरमा ठिचुक्कै बसेपछि आफूलाई केही मेन्टली पनि फ्रस्ट्रेसन अनि केही अरू केही हुने रहेछ। त्यस्तै गरी अनि म अपाङ्ग कार्ड बनाउन गएँ पालिकामा। पालिका गइसकेपछि हाम्रो सुनिता कुरी म्याम भेटिनुभयो। अनि उहाँले भन्नुभयो हाम्रो यहाँ बनकटवा स्वास्थ्य चौकीमा शिविर हुन्छ, यो टाइममा यहाँ आउनुहोस्। त्यसपछि म त्यहाँ गएँ अनि मेरो खुट्टाको नापसाप लिनुभयो अनि खुट्टा लिनलाई म बनेपा गएँ, त्यहीँ ट्रेनिङ लिएँ, त्यहाँदेखि यहाँ आएँ। खुट्टा ल्याइसकेपछि मलाई धेरै सजिलो भयो।
हुँदाखेरि मेरो क्लब फुट भन्ने थियो, थोरै यस्तो हुन्थ्यो। मेरो बाबाले पहिला सुरुमा थाहा पाएर आफै अप्रोच गरेर अनि त्यहाँ गएपछि मेरो 6 हप्तासम्म चाहिँ प्लास्टर लाउनु पऱ्यो। पहिला हप्ता हप्तामा एउटा एउटा प्लास्टर चेन्ज हुन्थ्यो। त्यसपछि अपरेसन भएर एउटा स्पेसल प्रकारको सुज लाउनु पर्थ्यो। त्यो सुज अलिक अगाडिदेखि थोरै चाहिँ फाटे जस्तो देखिन्थ्यो। त्यो लाउँदाखेरि अलिकति साथीभाइहरूमा पनि फाटेको जुत्ता लाउँछस् भन्थे, त्यही सबै हुन्थ्यो।
तर अब अहिले चाहिँ सबै कुराहरू सही भइसक्यो, सिधै भइसक्यो। त्यसकारण चाहिँ thanks to my parents, thanks to HRDC and thanks to everyone.
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर उजली जसी काम अन्त लाछ इसाडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्डु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जनजा इसाडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। देशका 75 जिल्लाबाट 5378 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अर्थात् EDCD का अनुसार देशका 75 जिल्लाबाट 5378 जनामा डेङ्गु संक्रमण पुष्टि हुनुका साथै 2 जना डेङ्गु संक्रमितको मृत्यु भएको छ। डोल्पा र मनाङ गरी दुई जिल्लामा हालसम्म डेङ्गु संक्रमण पुष्टि भएको छैन। EDCD को कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार हालसम्म डेङ्गु संक्रमण सबैभन्दा बढी गण्डकी प्रदेशमा पुष्टि भएको छ। गण्डकी प्रदेशमा 1333 जनामा डेङ्गु पुष्टि भएको छ। बागमतीमा 1261, कोशीमा 761, लुम्बिनीमा 941, सुदूरपश्चिम प्रदेशमा 645, कर्णालीमा 320 र मधेसमा 117 जनामा डेङ्गु संक्रमण पुष्टि भएको हो। डेङ्गु संक्रमणको जोखिम आगामी कार्तिकसम्म रहने भएकाले थप सचेत रहन चिकित्सकहरूको आग्रह छ। कोरोना महामारीले थुप्रै मानिसहरूको ज्यान गयो। लकडाउनका कारण रोटी रोजी खोसिँदा धेरै मानिसहरू बेरोजगार भए, तर कतिपयलाई यसले आफ्नै खुट्टामा उभिने साहस पनि दियो। कञ्चनपुरको भीमदत्त नगरपालिकाका प्रकाश पौतोलाको लकडाउनले जागिर खोसेपछि अहिले कृषिमा उहाँ रमाइरहनु भएको छ।
सिप र जाँगर हुने हो र त्यसलाई परिणाममुखी बनाउने हो भने पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने छैन। काम गर्ने युवाका लागि नेपालमै पनि यस्ता थुप्रै अवसरहरू छन् जसले परिवारसँगै बसेर पनि मनग्गे आम्दानी गर्न सकिन्छ। यस्तै उदाहरण बन्नुभएको छ भीमदत्त नगरपालिका 8 का प्रकाश पैतोला। लकडाउन अघि गाउँकै विद्यालयमा अंग्रेजी पढाउने प्रकाश अहिले सफल तरकारी व्यवसायीको रूपमा परिचित हुनुहुन्छ। लकडाउनका कारण लामो समय बेरोजगार भएपछि तरकारी खेतीमा लाग्नुभएका उहाँ आफ्नो व्यवसायबाट निकै सन्तुष्ट हुनुहुन्छ। सुरुमा 6 कट्ठामा टमाटर खेती गर्नुभएका उहाँले अहिले 2.5 बिघा जग्गा भाडामा लिएर तरकारी खेती गर्दै आउनु भएको छ। त्यसबाट 2 जना कामदारको मासिक 25,000 पारिश्रमिक र अन्य खर्च कटाएर वार्षिक 5 लाख बचत हुने गरेको उहाँको भनाइ छ।
मान्छेहरू राखेको छु काम गर्नेवालाहरू। अब ठिक छ, जे होस् उनीहरूको खर्च घटाएर आफ्नो गुजारा चलेकै छ भनौँ। हजुरको यो 2-2.5 बिघा खेती गरेर 5-6 लाख जति सेभिङ हुन्छ भनौँ।
उसो त कोरोना कहरपछि खस्किएको अर्थतन्त्रले पैतोलालाई विदेश जाने इच्छा नजागेको पनि होइन, तर घरमा श्रीमती र साना केटाकेटी मात्रै थिए। दुःख बिराम पर्दा हेर्ने अर्को कोही थिएन। तैपनि सबै कागजात तयार गरेर कोसिस गर्नुभयो, तर सफल भएन। त्यसपछि वैदेशिक रोजगारीको मोह त्यागेर उहाँ आफ्नै व्यवसायमा लाग्नुभयो। 14 वर्ष शिक्षण गर्नुभएका उहाँलाई अहिले पनि विद्यालयहरूले बोलाइरहेका छन्, तर अर्काको जागिर भन्दा आफ्नै व्यवसाय उहाँका लागि बढी रुचिकर बनेको छ।
सोच त मलाई पनि विदेशकै आयो म्याम। अब लकडाउन पछि सब सिद्धियो लागेको थियो। अब टिचिङ गर्ने मान्छे अब के गर्ने, अर्को कुनै अप्सन छैन त लागेको थियो। विदेश जाउँ भनेर मैले पनि सबै आफ्नो डकुमेन्ट चाहिँ रेडी गरिसकेँ हो। अनि त्यसपछि लाग्यो अब ठिकै छ, विदेश गएर पनि कामै गर्नु, यहाँ पनि कामै गर्नु। अब कुनै घरमा बाइचान्स कुनै सानोतिनो प्रब्लम परे पनि त्यहाँबाट आउन नमिल्ने होइन।
अनि यता छ आफू सँगमा छ भने चाहिँ फ्यामिलीसँग पनि हुने भयो, अब सुख दुःखमा साथ पनि हुने, अनि त्यसपछि आफ्नो व्यवसाय गरौँ त भनेर यसैमा लागियो।
पैतोलाले कृषिमा मात्रै होइन, शिक्षणमा पनि आफ्नो सिप र दक्षताको उपयोग गर्दै आउनु भएको छ। पछिल्लो समय व्यावसायिक तरकारी खेती गर्दै आउनुभएका उहाँ फुर्सदको समयमा अहिले पनि विद्यार्थीलाई ट्युसन पढाउनुहुन्छ। यसबाट दोहोरो आमदानी भइरहेको छ। त्यसैले यस्ता युवालाई कृषि पेसामा जोड्न सरकारले उनीहरूलाई प्रोत्साहन गर्न जरुरी देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, कञ्चनपुर।
दाङमा केराले बजार नपाएपछि बोटमै पाकेर खेर जान थालेको छ। चाडपर्वको बेलामा पनि केराले बजार नपाउँदा किसानहरूलाई चिन्ता थपिएको छ। भारतबाट आउने केराले बजार नै ढाकेपछि स्थानीय किसानको बिचल्ली भएको छ।
दाङ जिल्लाका किसानले उत्पादन गरेको केराले बजार नपाएपछि बोटमा नै पाकेर र कुहिएर खेर जान थालेको छ। चाडबाडको बेलामा पनि केराले बजार नपाएपछि यहाँका किसान चिन्तित बनेका छन्। झन्डै 1000 बिघा क्षेत्रफलमा किसानहरूले चाडपर्व र सिजनलाई हेरेर केरा खेती गरेका हुन्। भारतबाट भित्रेको केराका कारण स्थानीय उत्पादित केराले राम्रोसँग बजार पाउन नसकेको किसानहरूको भनाइ छ।
2 बिघामा लगाहम छिप्प्याहा, बजार मूल्य पा छैन, सबै ढलेर नष्ट भहा, पाकेछ बुटैमा ढलेर पनि त्यस्तै कुहिया छ, नष्ट भहा।
हामीले परम्परागत रूपमा धान, गहुँ, मकै लगाउँदै आएको खेतलाई मासेर केरा खेती गरिरहेका छौँ। त पछिल्लो समयमा फाइदाको हिसाबले पनि राम्रो मूल्य पाउने हो भने र चाहिँ राम्रोसँग बिक्री हुने हो भने अन्य बालीभन्दा यो केरा खेतीमा फाइदा पनि छ।
दाङमा केरा खेतीको लागि उपयुक्त जमिन, हावापानी र वातावरण छ, जसले गर्दा धान खेती गर्दै आएका किसानले धानको सट्टा केरा खेती गरिरहेका छन्। भारतबाट आउने केरासँगै स्थानीय किसानले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। राप्ती गाउँपालिका वडा नम्बर 7 निवासी रणप्रसाद सुवेदीले एक्लै 53 बिघा जमिनमा मालभोग केरा खेती गरिरहनु भएको छ। 4-5 लाख बराबरको केराले बजार नपाउँदा नोक्सान भएको छ भने बोटमा अहिले 40 लाख हाराहारीको केरा तयारी अवस्थामा छ।
यस्तै केरा त मेरो 4-5 लाख रुपियाँको समथिङ यस्तै गलेर पाकेर गइसक्यो। 40-45 लाख रुपियाँको त मेरो बारीमा अझै पनि केरा छ, तर यही अवस्थामा हुनेवाला छ अब 15-20 दिनमा। अब यस्तो भयो भनेपछि अब किसानले के गरेर चाहिँ गरी खान्छ त?
जस्तो हामीहरूले रोग सबै पहिचान गर्न सक्दैनौँ, त्यसको लागि कि चाहिँ बोट नै काटेर फाल्नुपर्ने अवस्था पनि छ। अब यस्तो गर्दाखेरि हाम्रो लगानी भइरहेको रुखमा लगभग 400-500 लगानी लगाएको रुखलाई काटेरै फाल्नुपर्ने अवस्था छ।
केरा उत्पादक किसानले भोग्दै आएको मूल्य र बजारको समस्या समाधान गर्न तीन तहका सरकारले विशेष ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
अब शेयर बजारको समाचार। दशैंपछिको पहिलो कारोबार दिन शेयर बजार उच्च अङ्कले ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 58.55 अङ्कले घटेर 2604.96 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेकोमा अन्य समूहको सेयर 4.83% ओह्रालो लागेको छ। यस्तै विकास बैङ्क, होटल, जलविद्युत, निर्जीवन बीमा समूहको सेयर 2% भन्दा धेरैले घटेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। यसअघि गएको असोज 12 गते 2 अर्ब 93 करोडको कारोबार भएकोमा आज 326वटा कम्पनीको 1 करोड 3 लाख कित्ता सेयर 4 अर्ब 62 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले बाढी पहिरोबाट घरबास गुमाएकाहरूलाई अस्थायी बसोबासको व्यवस्था मिलाउने, तत्काल राहत रकम उपलब्ध गराउने निर्णय। दशैं अवधिमा लुम्बिनी प्रदेशमा मात्रै 536 सवारी दुर्घटनामा 22 जनाको मृत्यु, 148 जना गम्भीर घाइते। रूपन्देहीमा सबैभन्दा धेरै दुर्घटना। स्वकीय सचिवको सुविधा खारेजी कार्यान्वयनमा कर्णाली सरकार अन्यल, नेतृत्वको दबावको कारण छलफलपछि मात्र कार्यान्वयन गर्ने तयारी। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 31 किलोमिटर सडक 2 लेनबाट 4 लेनमा रूपान्तरण हुँदै सडक विस्तारका लागि करिब 7000 रुख काटिए। र देशका 75 जिल्लामा 5378 जनामा डेङ्गु संक्रमण पुष्टि। जोखिम कार्तिक समय रहने भएकाले सचेत रहन चिकित्सकहरूको आग्रह। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण।
सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।